साथीहरू, यो चाहिँ ट्रेनको टिकट काट्ने नर्मल एउटा मेसिन भयो र यो पनि ट्रेनको टिकट दिने नै मेसिन हो। तर यसबाट चाहिँ अझ धेरै कुराहरू गर्न सकिन्छ। तपाईँको कार्ड हरायो, कार्ड मिस्टेक भयो होइन, तपाईँले आइसी कार्डहरू किन्नु पर्यो, हो त्यहाँबाट किन्नु पर्यो। त्यहाँ कादो हो खाऊ भन्दा चाहिँ त्यहाँबाट किन्ने हो होइन। अब किप्पु किन्नु पर्यो होइन, सबै कुराहरू गर्न सकिन्छ। मेन चाहिँ आज हामी तेइकी केन कसरी बनाउने हो यो कार्डको बारेमा चाहिँ भन्दैछु है। तेइकी केन भनेको चाहिँ तपाईँको 6 महिना 7 महिनाको चाहिँ अवधि हुन्छ नि हो, त्यसको लागि किन्ने भयो। त्यहाँदेखि त्यहाँनिर तेइकी केन हो खाऊ भन्दैछ, त्यहाँ क्लिक गर्ने। त्यसपछि यो तिनवटा कुराहरू आउँछ र हामीलाई चाहिने भनेको चाहिँ बिचको हो कि यो बिचको चाहिँ आइसी लेखिरहेको छ नि हो त्यो हो कि माथिको नि हो, तलको चाहिँ यो याको गरेर तपाईँले गर्नुभयो भने चाहिँ क्युआरबाटै आफै पेमेन्ट गर्नु मिल्छ। माथिको चाहिँ नर्मल टिकट जस्तो हुन्छ, हामीलाई चाहिएको चाहिँ बिचको हो त्यही। र सर र यो तौईमा थिच्नुहोस्, कन्फर्म भन्न खोजेको होइन। त्यसपछि तपाईँसँग बुझ्नुपर्ने कुरा चाहिँ यहाँ हुन्छ। हेर्नुहोस् त्यहाँ सिन्की भनेर लेखिरहेको छ। सिन्की भनेको चाहिँ नयाँ हुनुहुन्छ भने त्यहाँ क्लिक गर्नु पर्यो। त्यहाँ माथि लेखिरहेको छ कार्ड भएको मान्छे छ भने चाहिँ कार्ड हाल भन्दैछ कि हो। मैले चाहिँ यहाँनिर कार्ड हालिसकेको छु कि अघि नै, मसँग अलरेडी कार्ड छ नि त होइन। त्यसपछि यहाँनिर आउँछ, हेर्नुहोस् बुझ्नुपर्ने कुरा यहाँ पनि हुन्छ है। कहिलेबाट बनाउने है, म चाहिँ यहाँ 6 महिनाको 8 तारिक आजबाट बनाउँदैछु है। तपाईँहरू कहिलेबाट बनाउने, कुन दिनबाट बनाउने सबै क्लिक गर्न मिल्छ। अब कति महिनाको बनाउने, 1 महिना, 3 महिना, 6 महिना। मलाई चाहिएको 6 महिना हो। पैसा पनि त्यहाँनिर लेखिदिइरहेको छ है, 6 महिना हो दाब्ने। त्यसपछि तौई ओके छु म होइन। र मेन इम्पोर्टेन्ट कुरा यहाँनिर हुन्छ, नयाँ बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको यहाँनिर हो त्यो नामहरू सबै आफूले फिलअप गर्नुपर्छ। कहाँदेखिबाट कहाँसम्म जाने हो, स्टेसनको नाम लेख्नुपर्छ, बिचमा नोरी खायो भने देखाइदिन्छ। अनि त्यसपछि हो खाकुतेई, खाकुतेई क्लिक गरिसकेपछि ब्याङ्किङबाट तिर्नुहुन्छ कि क्रेडिट कार्डबाट तिर्नुहुन्छ। मैले क्रेडिट कार्डबाट तिर्छु र क्रेडिट कार्ड पनि क्लिक गरेँ। त्यहाँ क्रेडिट कार्ड मैले अघि तलपट्टि हालिसकेको छु होइन, त्यही कार्ड हाल्ने ठाउँबाटै हाल्ने हो। त्यसपछि यसले चाहिँ योमी तोरी च्यु भन्दै चाहिँ यसले चाहिँ अध्ययन गर्दैछ मेरो कार्डको बारेमा, पैसाहरू यसले कार्डबाटै काट्छ। अब कार्ड यति भइसकेपछि आफ्नो कार्डको पिनकोड हाल्नु पर्यो। कार्डको पिनकोड हालिसकेपछि चाहिँ अन्तिममा चाहिँ ह्यास दाब्नुपर्छ। त्यही कार्डको पिन सँगसँगै लास्टमा ह्यास दाबिसकेपछि तोही आवासै च्यु भन्दैछ। यसले चाहिँ के गर्दैछ यहाँनिर चाहिँ जानकारी लिएर सबै कुरा। र अब तपाईँलाई रेउसिस्यो नासी चाहिएको कि आरी चाहिएको, बिल चाहिन्छ चाहिँदैन, चाहिँदैन भने नासी, चाहिन्छ भने आरी। मैले आरी थिचेँ र मेरो अब क्रेडिट कार्ड र त्यसपछि क्रेडिट कार्डमा पेमेन्ट भएको बिल चाहिँ निक्लिने भयो। र मैले हेर्नुहोस् यहाँ पाइसकेको छु, मेरो हातमा चाहिँ क्रेडिट कार्ड र रेउसिस्यो आइसकेको छ होइन। अब त्यसपछि अघि मैले हालेको कार्डको चाहिँ मेरो म्याद सकिएको थियो नि त, त्यो म्यादबाट चाहिँ चेन्ज भएर 6 को महिना 7 थियो, त्यहाँबाट चेन्ज भएर अब 8बाट चाहिँ नयाँ म्याद थपिएर 6 महिनाको डेट बनेर चाहिँ आउँछ हो। त्यसैलाई भन्छ तेइकी केन डान्सी आइसकेको छ। यहाँनिर मेरो अब के भयो, डेट पनि 12 कोदेखि 7सम्म भइसकेको छ, 6 को 7।